यो मैले चाहिँ कसरी भनेको थिएँ भने एकजना स्याङ्जाको दाइले गीत निकाल्नु भएछ, लुट्न सके लुट कान्छा लुट्न सके लुट, त्यो गलत हो। किनभने सिनेमामा होस् या देशमा लुट्ने काम हाम्रो हो, झापालीको हो।
झापालीको।
धेरैजना चाहिँ तल चाहिँ डोरेसलाई मन पराउने हाजिर हौँ, सरोजलाई मन पराउने हाजिर हौँ,
त्यस्तै हुन्छ नि।
होइन?
तपाईँको कहाँ जान्छ, हाम्रो पनि त्यहीँ जान्छ होला पक्कै।
हाम्रो पनि जाने त त्यही हो। अब त्यहाँ चाहिँ अलिक धेरै जान्छ, शरीरमा चाहिँ अलिक कम बाँकी रहन्छ भन्ने कुरा मात्रै हो। त्यही पनि अब ऊ झापाको भएर झापालीमा जोक गर्नु पायो, झापालीहरूले रमाइलो मानिरहेछन्। अब म खोटाङको मान्छे, मैले झापालीमा जोक गरेँ भने त मलाई पिट्छन् पर्सि। त्यो बाटो छेकेर पिट्छन्।
देखेर बाटो छेकेर हो। यङ जेनेरेसनहरूले केटाहरूले चाहिँ अलिकति हुन्छ नि डबल मिनिङ लगायो है, केटाहरूले चाहिँ नि अब हुन्छ नि फ्यामिलीसँग दिदीबहिनीसँग बसेर फ्याटै खोलिहाल्नु नमिल्ने भन्ने टाइपको छ।
हजुर हजुर। त्यही राम्रो राम्रो पढेर चाहिँ सुरुमा कमेडी गर्न सुरु गर्दाखेरि घरबाट खासै सपोर्ट थिएन क्या। यत्रो पढायो, राम्रै विषय पढाएको छ, लास्टमा कमेडी गऱ्यो। हामी दुवैजना अहिले भक्तपुर बस्छौँ, बालकोट।
एक दुईजना कमेडी त्यहाँ बस्नुहुन्छ।
अझ अर्को तेस्रो कमेडियन पनि हुनुहुन्छ, उहाँ चाहिँ आजकल बालवाटर बस्ने गर्नुभएको छ। उहाँहरूले चाहिँ कस्तो भन्नु भन्दाखेरि उहाँहरूलाई थाहै रहन्छ क्या, कमेडीको क्षेत्रमा एउटा यस्तो चिज पनि भइरहेछ भन्ने चिजै थाहा रहन्छ उहाँहरूलाई।
हामी यस्तो तरिकाले कमेडी गर्ने भनेर सोचे कहिले आयो तपाईँहरूको?
ठ्याक्कै बेरोजगारीको बेला भन्नाले ब्याचलर्सको एक्जाम दिएर रिजल्ट नआइकन त अब नेपालमा युवा त्यो बेला जस्तो बेरोजगार त कहिले पनि हुँदैन।
मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य उहाँहरूले हाम्रो हजुरबाहरूको बेलाको कुराहरू भनिदिनु भयो, मान्छेहरूलाई हँसाउनु भयो त्यो बेलाको कुरा लिएर। जितु नेपालहरूले हाम्रो बाबाहरू, अङ्कलहरू यो एज ग्रुपको कुरा गर्नुभयो, मान्छेहरूलाई हँसाउनु भयो त्यो बेलाको कुराहरू गरेर, त्यो सिनारीको। हाम्रो युवाहरूको आवाज कसले बोल्ने त? अब हामीलाई चाहिँ अनि कलाकारको पनि चौथो दर्जा माने हो कि जस्तो चाहिँ बेला बेला आउने प्रश्न हो।
यो चाहिँ
ठ्याक्कै परिवारमा को को हुनुहुन्छ?
केटीसँग खासै त्यस्तो छैन। मेसेज आयो भने हस् thank you, हेर्दै गर्नु होला भिडियो, माया गर्दै गर्नुहोस् भन्ने मात्रै हो।
डोरेस र सरोजले भन्दै हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ उहाँको नजिकको मान्छे हुनुहुन्छ भनेदेखि आएर धोबी हान्नु होला। यहाँ धेरै सिधा सादा बनिरहनु भएको छ उहाँ। कल्पना गर्नुहुन्छ कहिलेकाहीँ?
यस्तो म यस्तो भन्छु क्या, यसलाई चाहिँ यो टिभी च्यानलहरू हुन्छ नि, यसमा चाहिँ एक खालको मोनोपोली जस्तो नै हुन्थ्यो होला सायद।
त्यसमा एक्सेस पनि हुँदैन थियो होला।
कतिजना मान्छेले चाहेर पनि त्यहाँसम्म एक्सेस पाउनुहुन्न थियो होइन, जसको चलिरहेछ उहाँहरूले त्यसकै देखाउनुहुन्छ नि त, किन नयाँलाई दिने र। तर युट्युब एउटा यस्तो खुला आकाश हो नि, त्यहाँ जत्रो चरा पनि उड्यो हुन्छ। चाहिँ नेपालको यो कमेडियनहरू जो पनि हुनुहुन्छ नि, उहाँहरूले स्ट्यान्डअप कमेडीलाई नै बेस बनाइरहनु भएको छैन नि त, सबैले एक्ट वाइज कमेडीमै गइसक्नुभयो।
एक्ट वाइज गरिरहनु भएको छ।
अनि हामीले सिक्न पाएनौँ क्या कसैबाट पनि आइडलै मान्ने गरी।
यस इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, म हुँ प्रभात र तपाईँले चाहिँ सुरुमा केही झलकहरू देखिसक्नु भएको छ। अहिले पछिल्लो समयमा चाहिँ नि एकदम चर्चा बटुलिरहेको एउटा यङस्टरहरूको लागि असाध्यै खुराक बन्ने होइन, युट्युबमा रहेको एउटा क्रिएसन देखाउने हाम्रो सरोज भण्डारी, त्यसै गरेर चाहिँ नि डोरेस खतिवडा हुनुहुन्छ। हुन त युट्युब पछिल्लो समयको एउटा मिडियाको नयाँ प्लेटफर्म हो। यो प्लेटफर्ममा रहेर धेरैले आफ्नो प्रतिभाहरू देखाउनु पाउनु भएको छ, आफ्नो क्षमताहरू देखाउनु भएको छ। यसैको एउटा ज्वलन्त उदाहरणहरू उहाँहरू हुनुहुन्छ र म उहाँको कमेडी हेरेर चाहिँ मैले पनि उहाँलाई फलो गरेर मैले आज फाइनली भेटघाट गर्न पाएको छु होइन। धेरैजना चाहिँ तल चाहिँ डोरेसलाई मन पराउने हाजिर हौँ, सरोजलाई मन पराउने हाजिर हौँ,
त्यस्तै हुन्छ नि।
होइन? के छ डोरेस अनि सरोज?
एकदम धेरै धेरै धन्यवाद आज आउनु, यहाँ भेटघाट भयो होइन। एकदम ठिक छ हालखबर, व्यस्तता छ अलिअलि, त्यही हो।
के छ
पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद अनि हामीलाई हेरिरहनु भएको सम्पूर्णमा नमस्कार।
यो? के त्यो स्क्रिप्ट लेख्दा लेख्दा त्यो घोत्लिँदा घोत्लिँदा कन्टेन्टमा घोत्लिँदा घोत्लिँदा यो सबै हाडछाला भएको कि के हो?
भन्दा पनि यस्तो हुन्छ क्या, यो मान्छे तिन खाले हुन्छ क्या, कोही थोरै खाँदा नि भक्क लागिहाल्ने, कोही ठिकठाक लाग्ने होइन, कोही ठिकठाक लाग्ने, अनि हामी चाहिँ जति खाए पनि नलाग्नेवाला हो क्या दुवैजना।
जस्तो म
अनि हामी दुवैजना जति खाए पनि नलाग्ने क्याटेगोरीको हौँ। अनि त्यही भएर अब त्यो चाहिँ
त्यो खाएको चाहिँ कहाँ जान्छ?
सबैको जहाँ जान्छ त्यही, तपाईँको कहाँ जान्छ हाम्रो पनि त्यहीँ जान्छ होला पक्कै।
हाम्रो पनि जाने त त्यही हो। अब त्यहाँ चाहिँ अलिक धेरै जान्छ, शरीरमा चाहिँ अलिक कम बाँकी रहन्छ भन्ने कुरा मात्रै हो।
ओके, अब डोरेस र सरोज होइन, पछिल्लो समयमा नेपग्याजम भन्छ है, नेपग्याजम।
हजुर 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 हजुर
यसमा चाहिँ तपाईँहरूले कुनै एउटा टपिकमा ननस्टप 12-13 मिनट बोल्नुहुन्छ, फेरि ननस्टप बोलेर मात्रै होइन, त्यहाँ कमेडीको लाइनहरू, पन्च लाइनहरू राख्नुहुन्छ।
हजुर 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 हजुर।
त्यो त अलिकति हार्ड होला नि, टफ पनि होला है।
एकदमै गाह्रो छ। अझ जति अझ मान्छेहरूले चिन्दै गयो, भिडियोहरू चर्चित हुँदै गयो, त्यति गाह्रो हुँदै जाने रहेछ खासमा यो चिज चाहिँ।
अनि मान्छेलाई रुवाउन सजिलो छ, हँसाउन गाह्रो भन्छ नि। त्यही चिजले गर्दा चाहिँ एउटा मान्छेको एक्सपेक्टेसन लेभल योचोटि यति भन्यो, अब अर्कोचोटि अलि राम्रो भन्ला है भन्ने जस्तो हुनाले त्यसलाई अलिक अझ गाह्रो के आफैलाई, यो नहोला कि नचल्देला कि यो भन्ने जस्तो। अनि अलि होमवर्क अलि ज्यादा गर्नुपर्ने अवस्था छ अहिले चाहिँ।
ओके।
मान्छे एउटै कुरा देखेर एउटै कुरा सुनेर पटक पटक रुन्छ, तर हाँस्न चाहिँ हरेक पटक नयाँ चाहिन्छ। अनि हामीले पनि हरेक पटक खोज्नुपर्छ नि त। अनि तर नेपाल जस्तो देशमा चाहिँ अलिक सजिलै हुन्छ, किनभने सबैको लाइफ अस्तव्यस्त हुन्छ, त्यही कुरा मजा खोज्ने हो।
सरोज झापाली, यो झापाली भएर झापालीको साह्रै बिला हान्ने हुन्छ नि त।
हजुर हजुर
झापा विशेष गरी कन्टेन्ट चाहिँ होइन, सरोजको म हेरिरहेको हुन्छु होइन, कन्टेन्ट चाहिँ झापालीलाई टार्गेट हुन्छ है, त्यो आफूले आफूले उडाएको हो कि के?
हजुर, टार्गेट भन्दा पनि आफैले आफैलाई, किनभने नेपालमा चाहिँ कस्तो छ भने तपाईँ धर्मबारे जोक गर्न मिल्दैन, तपाईँ जातबारे गर्न मिल्दैन, तपाईँबारे गर्न मिल्दैन। मैले अरू कसैलाई भन्यो भने उहाँ रिसाउने चान्स हुन्छ, तर म झापाली हो र म माथि त गर्न मिल्यो नि त, म यस्तो भन्न त पाएँ नि त मैले। त्यही भएर चाहिँ मैले सजिलो खोजा हो झापालीमाथि चाहिँ।
त्यही पनि अब ऊ झापाको भएर झापालीमा जोक गर्नु पायो, झापालीहरूले रमाइलो मानिरहेछन्। अब म खोटाङको मान्छे, मैले झापालीमा जोक गरेँ भने त मलाई पिट्छन् पर्सि, त्यो बाटो छेकेर पिट्छन्।
ढोकेर बाटो छेकेर हो।
त्यही भएर उसलाई चाहिँ सजिलो पनि छ एक किसिमले।
अनि फेरि झापाबारेमा जोक गर्ने म पहिलो मान्छे पनि होइन, 76वटा जिल्लाको मान्छेले झापालाई उडाइरहेको हुन्छन्, एकजना अरू थप्यौँ।
होइन, अरू थप्यो, झापालीले थप्यो, 77 जिल्लाको भयो, अब आफ्नै जिल्लाकोले पनि उडाइरहेछ।
अनि अर्को कुरा चाहिँ सरोजको चाहिँ एउटा पञ्च लाइन मैले अन्तर्वार्ता लिनुभन्दा अगाडि उहाँको भिडियो हेर्दाखेरि एउटा पञ्च लाइन थियो होइन, लुट्नको लागि चाहिँ लुट सिनेमा लिएर आयो झापाली होइन,
हजुर
एउटा भन्देऊ न नत्र आफै
झापाली होइन, अनि त्यसपछि अनि
हजुर, यो मैले चाहिँ कसरी भनेको थिएँ भने एकजना स्याङ्जाको दाइले गीत निकाल्नु भएछ, लुट्न सके लुट कान्छा लुट्न सके लुट, त्यो गलत हो। किनभने सिनेमामा होस् या देशमा लुट्ने काम हाम्रो हो,
झापाली।
झापालीको।
झापालीको हो। झापालीले मात्र लुट्न पाउँछ, लुट दिन पाउँछ, अरू मान्छेले कोसिस नगरे पनि हुन्छ, त्यो हाम्रो अधिकार हो।
यसमा त तपाईँको चाहिँ नि एकदमै धेरै कुरा लुकेको छ क्या, तपाईँले डाइरेक्ट कसैलाई पनि तपाईँले भन्नुभएको छैन
हजुर,
हजुर।
होइन
हो, यही चिज चाहिँ च्यालेन्ज हो खासमा।
होइन।
अब
अहिले कमेडीमा त डाइरेक्ट डाइरेक्ट भन्ने चलन छ होइन, तपाईँले काहीँ न काहीँ त्यो मिठो तरिकाले हान्नु भएको रहेछ। त्यो कहिलेकाहीँ त्यो सम्यकले फुर्या हो अथवा के हो त्यो कुरा?
होइन, हामीले तयारी नै गरेको हुन्छौँ त्यही अनुसारले। अनि कसरी बचाएर हान्ने त होइन, मान्छेलाई डाइरेक्ट गऱ्यो भने त उसले थाहा पाउँछ मलाई यसले झापड हान्दैछ, तर मैले तपाईँलाई यताबाट हान्यो भने तपाईँ कन्फ्युज हुनुहुन्छ, यसले हान्यो
डोरेसले हाने कि अथवा कसैले हाने थर्ड पर्सनले हाने?
हो। त्यो मैले गर्नु कमेडी भनेको पनि त्यही हो, अचार जस्तो हो क्या, चट्ट तगडा तर थोरै।
थोरै त्यो चाहिँ मिठो 30 मिनटको कमेडी भयो भने मजा पनि मान्दैन मान्छेले।
डोरेसको चाहिँ फेरि तरिका हो नि, को भिड भएको छ?
खासै तरिका नमिलेको देश छ नि त होइन, कहीँ केहीको तरिका मिलेको छैन, अनि सोध्न पनि सजिलो भयो क्या तरिका हो भन्दै। अनि त्यहीबाट अब त्यो चिज चाहिँ कस्तो भन्दा कमन मान्छेले तपाईँले बोल्दा पनि बोल्नुहुन्छ। अब अहिले त तपाईँलाई लाग्छ होला कि अब डोरेसको भिडियो हेरेँ त्यो चाहिँ डोरेसले भनेको छ भन्ने टाइपको लाग्यो होला, तर मैले भिडियोमा भन्नुभन्दा अगाडि पनि यो एकदम कमनली युज हुने चिज हो क्या खास। जस्तै आमाले बिहान ढिलो उठ्छस् तरिका हो, बाउले पढ्नु ओर्नु छैन तरिका हो भने यस्तो सबैमा युज हुने चिज हो। मैले चाहिँ ठ्याक्क भिडियोमा ल्याएको मात्रै हो भनौँ अझ
भनेपछि
हामीले गरेको कोसिस पनि त्यही हो, हरेक मान्छेसँग रिलेट हुने कुरा, तपाईँसँग उहाँसँग सबै मान्छेसँग जोडिने कुराहरूलाई चाहिँ कसरी प्रस्तुत गर्ने, हामी एउटा माध्यम मात्र हो, आवाज सबै युवाहरूले भोग्ने नै हो।
भन्ने कुरा सबैको।
सायद तपाईँहरूले यही हेर्दै हाम्रो जीवनमा सामान्य रूपमा चलिआएको कुरालाई नै साधारण कुरालाई असाधारण तरिकाले प्रस्तुत गर्नु भएर तपाईँहरूको चर्चा चल्दैछ, अहिले बढ्दैछ, बढ्दो छ।
हजुर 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 हजुर
तर तपाईँहरूको चाहिँ राम्रो सँगसँगै नराम्रो कुरो चाहिँ के छ भने कमेडीमा नयाँ आयाम तपाईँहरूले ल्याउँदै गर्नुभयो।
हजुर
हजुर।
अलिकति यङ जेनेरेसनहरूले केटाहरूले चाहिँ अलिकति हुन्छ नि डबल मिनिङ लगायो है, केटाहरूले चाहिँ नि अब हुन्छ नि फ्यामिलीसँग दिदीबहिनीसँग बसेर फ्याटै खोलिहाल्नु नमिल्ने भन्ने टाइपको सम्म कुरा हुन्छ।
हजुर हजुर। त्यो खासै हाम्रो भिडियोहरूमा खासै त्यसलाई प्राथमिकता दिएको पनि छैन। सकेसम्म हामीले त्यसलाई ब्यान्डै जस्तो गरेका छौँ, डबल मिनिङ कुराहरूलाई अथवा कुनै कुनै चिज चाहिँ हुन्छ फेरि भन्नलाई अथवा कहानीको एउटा प्लट बनाउँदै जाँदाखेरि नभनी नहुने चिजलाई चाहिँ घुमाइफिराइ गरेर भन्छौँ। तर सकेसम्म चाहिँ डबल मिनिङ नगरेर हाम्रो म्याक्सिमम् अडियन्स चाहिँ फ्यामिली अडियन्स हो। मलाई मेसेजहरू आइरहेको हुन्छ, हामी परिवार बसेर टिभीमा हेर्छौँ तपाईँहरूको भिडियो भन्ने हिसाबले त्यो
अनि हामीले कोसिस पनि गरिरहेछौँ, हामीले हाम्रो सोमा हाम्रै बाबुआमा पनि आएर हेर्नुहुन्छ के गर्दैछ त छोरोले होइन।
हेर्नुहुन्छ।
अनि उहाँहरूले हेर्न नमिल्ने कुरा त हामीले बोल्दैनौँ। अनि एउटा के चाहिँ हुन्छ भने कुनै कुनै कुरा चाहिँ कहाँसम्म गर्न मिल्छ त, किनभने कुनै पनि कुरा छाडा हुँदैन, कोही महान मान्छेले भनेको थियो होला
होला होला भन्नु त छ कि छैन थाहा छैन।
होला भनेको थियो कि थिएन चाहिँ थाहा भएन, तर भनेको थियो। मान्छेको सोचाइ त्यो लिने तरिका चाहिँ छाडा हुन्छ।
हो
सेन्स
सेन्सली कसरी लियो त्यसलाई?
एकदम
चाहिँ हामीले पनि त्यही अघि तपाईँले भने जस्तै कुरा, कसै मान्छेले त्यो कुरा मलाई भन्यो भनेर लिन पनि सक्थ्यो, सक्नुहुन्छ उहाँले लुट्न सकेवाला, आफूमाथि लिन सक्नुहुन्छ, तर कहाँनिर रोकिने चाहिँ थाहा हुनुपर्छ हामीलाई।
लुट्न सके लुट पऱ्यो।
छाडावाला कुरामा पनि त्यही हो, कुन पोइन्टमा चाहिँ नपुग्ने, एउटा धागोले चाहिँ त्यहाँ बाँधेर मेन्टेन गरेका छौँ हामीले जस्तो लाग्छ।
त्यही त हो।
ओके, बाबुआमाको कुराकानी गरिहाल्नुभयो तपाईँले, विशेष गरी बेरोजगारीको कुराहरू पनि तपाईँले चाहिँ हानिरहनुहुन्छ त्यो भिडियोहरूमा चाहिँ।
एकदमै हो हो।
हजुर,
के गर्नुहुन्छ त्यो बाहेक, अथवा त्यो भिडियो मात्रै तपाईँहरू क्रिएट गर्नुहुन्छ अथवा अरू के गर्नुहुन्छ?
हामी अहिले फुल टाइम स्ट्यान्डअप कमेडियनै हो। मैले पनि ब्याचलर सक्यो, उसको पनि ब्याचलर सक्यो, अनि हामी चाहिँ अहिले हाम्रो कामै यही हो भनौँ न।
हाम्रो पेसा धर्म जात सब कमेडियन हो।
सबै कमेडियन, सबै कमेडियन।
सरोजले केमा गर्नुभयो ब्याचलर
मेरो बिएससी IT.
भनेपछिको यो
IT
हजुर, IT
एडको
information technology.
Information.
Information टेक्नोलोजी होइन, तपाईँको
हजुर,
मेरो जियोलोजी हो, साइन्स नै हो।
जियोलोजी। राम्रै राम्रै पढ्नु भएको रहेछ।
त्यही राम्रो राम्रो पढेर चाहिँ सुरुमा कमेडी गर्न सुरु गर्दाखेरि घरबाट खासै सपोर्ट थिएन क्या। यत्रो पढायो, राम्रै विषय पढाएको छ, लास्टमा कमेडी गऱ्यो, मान्छे हाँसाएर हिँडेको छ भन्ने टाइपको।
किन यता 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 यतापट्टि आउनु तपाईँहरूको रहर कि बाध्यता के?
बाध्यता होइन, यो रहर भन्दा पनि एउटा प्यासन भन्छ नि, मतलब यो चाहिँ गर्न सकिन्छ है भन्ने जस्तो थियो। हामी दुवैजनालाई हामी हेर्थ्यौँ विदेशीहरूको, नेपालको चाहिँ हामीलाई थाहा पनि थिएन। हामी पहिले अहिले कमेडीमा आउनुभन्दा अगाडि नै देखेको साथी हो हामी चाहिँ। अनि पहिलेदेखि हेर्ने भएर यो चाहिँ हामी गर्न सक्छौँ भन्नाले अनि नेपग्याजमले हामीलाई प्लेटफर्म दियो, त्यही गरिरहेछौँ। यो हाम्रो रहर हो भनौँ न एक किसिम।
यो रहर हो, यो अरूतिर भइरहेको थियो नि, यो सिनारियो नेपालमा किन क्रिएट गर्न सकिँदैन त? किनभने युवाको आवाज मतलब यो भनेको त एउटा बिल्कुलै नयाँ तरिका हो, मुख नबङ्ग्याइकन तपाईँ नलडिकन हँसाउनुपर्छ मात्र कुरा भनेर। अनि हामी युवाहरूले त धेरै कुराहरू अब्जर्भ गरेर हुन्छौँ, नोटिस गरेर हुन्छौँ, यहाँ के भइरहेछ, के कुरा चाहिँ मतलब फन्नी भइरहेछ, हो यो अब्जर्भेसनलाई चाहिँ कसरी देखाउने त भन्ने कुरामा चाहिँ अनि विदेशतिर यो ट्रेन्ड चलिरहेको थियो, अनि यो कुरालाई नेपालमा ट्राई गरौँ भन्ने सोचले चाहिँ सुरु गरे।
हो, तपाईँहरूले कुनै काम गर्नुभएको थियो अथवा काममा फ्रस्ट्रेसन भएर यता लाग्नुभयो, त्यो केही छ त्यसको कहानीहरू अथवा के?
फ्रस्ट्रेसन भन्दा पनि म चाहिँ अब्जर्भेसनै भन्छु, किनभने मैले सुरुमा पनि एउटा चाहिँ मतलब हुन्छ नि, एउटा बेरोजगार युवा अथवा एउटा युवाले चाहिँ के के भोगेर हुन्छ त केटीहरूको यस्तो कुराहरू होइन। अनि युवाले युवा अवस्थामा भोग्ने त हो बेरोजगारी, गर्लफ्रेन्डको पीडा।
गर्लफ्रेन्डको पीडा होइन, अब घरको टेन्सन होइन, हामीले फेरि भिडियो भन्ने पनि त्यही हो क्या। म बेरोजगार छु, मेरो गर्लफ्रेन्ड छे अथवा छैन, भए पनि यस्तै छे, घरमा बाउले यसो भन्छन्, आमाले यसो भन्छन्, भाइलाई यस्तो छ, मलाई यस्तो छ भन्ने हो। अनि अर्को एकजनाले विडको कुरा गर्छ होइन, सबै पुरै युवाहरूको लागि चाहिँ
अनि मान्छे चाहिँ जबसम्म तपाईँको मैले बिल्ला गर्दिनँ नि तबसम्म तपाईँ रमाउनुहुन्छ क्या, उसको गरेँ भने पनि मेरो गरेँ भने पनि। अनि हामीले चाहिँ मान्छेले के खोजिरहेछ त त्यही पस्क्या हो। किनभने सबैभन्दा बढी रमाइलो चिया पसलमा एकअर्कामा जिस्किँदा, त्यो हाँसी मजाक हुँदाखेरि एकले अर्काको बेइज्जत गर्दा यो हुन्छ, अनि त्यसलाई चाहिँ ल स्टेजमा प्रेजेन्ट गरौँ।
स्टेजमा प्रेजेन्ट गर्ने त्यही हो।
ओके, अहिले बसाइ चाहिँ दुवैजनाको कहाँ हो?
हामी दुवैजना अहिले भक्तपुर बस्छौँ, बालकोट।
ए, दुईजना कमेडी त्यहाँ बस्नुहुन्छ।
हजुर।
अझ अर्को तेस्रो कमेडियन पनि हुनुहुन्छ, उहाँ चाहिँ आजकल बालवाटर बस्ने गर्नुभएको छ।
अनि फेरि हामी झापाको कमेडियनहरू बालकोटै हो।
झापाको कमेडियन बालकोट हो। अब बालकोटमा चाहिँ अब दुईवटा कमेडियन आयो भनेर उहाँ बालवाटरतिर सर्नु भएको पनि हुनसक्छ।
ओके, यो तपाईँहरू जस्तै कि अहिले कुनै जबहरू विशेष गरिरहनु भएको छ कि छैन?
हजुर छैन छैन छैन।
छैन।
छैन, यही कुरा नै अहिले हाम्रो पेसा भइरहेछ र पुगी पनि रहेछ।
हजुर यही हो हाम्रो पेसै हो। हजुर
किनभने हामीलाई अहिले सोचहरू पनि हामीलाई मिलि नै रहेछ, मान्छेहरूले माया गरिरहनु भएको छ।
हामी त्यही महिनामा एउटा दुईवटा भ्याली बाहिर सोहरू पनि गरिरहेको हुन्छौँ। काठमाडौँमा चाहिँ हामी 2-3 महिनामा मात्रै गर्छौँ एकचोटि, त्यो आफ्नो सो मात्रै गर्छौँ काठमाडौँमा चाहिँ। नेपग्याजमको मात्रै सिजन 1 सिजन 2 हुँदै अस्ति भर्खर हामीले माघ 12 गते राष्ट्रिय सभागृहमा लगभग 700-800 अडियन्स अगाडि मदन कृष्ण श्रेष्ठ आउनुभएको थियो, किरण केसी आउनुभएको थियो, हामी पाँचैजना आर्टिस्टको आमाहरू आउनुभएको थियो। अनि एकदम ठुलो सो सिजन 5 गऱ्यौँ। अब सिजन 6 को प्लानिङमा छौँ हामी।
ओके, यो तपाईँहरू चाहिँ जस्तै कि युट्युबबाट आफ्नो प्रतिभा देखाउनु भएर होइन, बाहिर विदेशतिर हल्का फुल्का चलेको कुराहरूलाई तपाईँले यहाँनिर चाहिँ यहाँको यङ्स्टरहरूले मन पराउँछन् है भनेर तपाईँले एक भनौँ न एक किसिमको एक्सपेरिमेन्ट गर्नुभयो होइन, के भन्नुहुन्छ त्यो त लिजेन्ड एक्टरहरू तपाईँ कमेडीमा पहिला जसरी आउनुभएको उहाँहरूले चाहिँ तपाईँहरूको प्रतिक्रिया के थियो?
हजुर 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 हजुर। उहाँहरूले चाहिँ कस्तो भन्नु भन्दाखेरि उहाँहरूलाई थाहै रहन्छ क्या, कमेडीको क्षेत्रमा एउटा यस्तो चिज पनि भइरहेछ भन्ने चिजै थाहा रहन्छ उहाँहरूलाई। अनि मदन कृष्ण श्रेष्ठजीले चाहिँ हामीलाई तिमीहरूले यति छोटो समयमा यस्तो राम्रो अडियन्स पक्रेर बसाएर रहेछ। उहाँले यसो पनि भन्नु, मैले यत्रो वर्ष कमेडी गरिसकेँ तर यसरी अडियन्स चिच्याएको चाहिँ मैले देखाएको थिइनँ भन्नु हो क्या हाम्रो पर्फर्मेन्स हेरिसकेपछि। अनि यो चिजलाई चाहिँ तिमीहरूले राख, एउटा लिमिटमा गर कमेडी, हामी तिमीहरू चौथो पुस्ता हो कमेडीको, तिमीहरूले अगाडि बढाउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो।
अनि यो सरस्वती भन्दा चाहिँ यो उहाँहरूले थाहा नपाउनु पनि स्वाभाविकै हो क्या, किनभने हामीले पनि हाम्रो यो हुन्छ भन्ने आशाले गरेको होइन क्या। तर मान्छेले जाकिर खानको हेर्छ भने नेपालीको किन हेर्दैन त, यो खालको क्वेसन थियो क्या ममा चाहिँ।
त्यो चाहिँ थियो हामीलाई।
किनभने मान्छेले जाकिर खान हेरेर मजा लिइरहेछ नेपालीले नै, तर नेपालीले गर्दा चाहिँ किन हेर्दैन त, हेर्छ होला नि त अवश्य पनि भन्ने थियो। अहिले हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ। अनि उहाँहरूको पनि प्रतिक्रिया एकदम पुरै सो बस्नुभयो, 700-800 मान्छे, 700।
लगभग हाम्रो 700 प्लस मान्छे थियो अनि लगभग 3 घन्टा जतिको सो थियो। मदन कृष्ण श्रेष्ठ पुरै बसेर हेर्नुभयो।
अनि उहाँहरूले राम्रो तारिफ गर्नुभयो। अनि उहाँहरूको तारिफ चाहिँ हाम्रो लागि अब आफै हामीले सुरु गर्दै गरेको नर्सरीमा एउटा युनिभर्सिटी आएर ल तिमीहरूले राम्रो गरिरहेछौ भन्नु जस्तै भयो हाम्रो लागि।
त्यो चाहिँ अब त्यसमा त्यस्तो राम्रो हुँदै जाँदाखेरि जति ठुलो हुँदै गयो भन्ने कुरा हुन्छ नि, जति माथि हाइटमा चढ्दै गयो त्यो खस्यो भने त त्यति एक्सिडेन्ट हुने सम्भावना हुन्छ।
हजुर हजुर हो।
हजुर हजुर,
त्यो डरहरू चाहिँ कतिको हुन्छ?
त्यो डरहरू चाहिँ अब हामीलाई प्रत्येक कन्टेन्ट पर्फर्म गर्नुभन्दा अगाडि हुन्छ, कतै बिग्रियो भने भन्ने जस्तो। किनभने अहिले हामी ठ्याक्कै ट्रान्जिसन फेजमा छौँ कि ठ्याक्क मान्छेले चिनी पनि सकेको छ, आधीले चिनिसकेको छ, आधीसँग चिनिन बाँकी छ नि त,
त्यो आधीलाई उता गुमाउने कि त्यो आधीलाई कमाएर यता ल्याउने भन्ने कुरा चाहिँ हाम्रो
उता यता ल्याउने भन्ने फेजमा छौँ नि त अहिले हामी। अनि त्यही भएर हामीलाई चाहिँ प्रत्येक कन्टेन्ट पर्फर्म गर्नुभन्दा अगाडि नै पनि हुन्छ त्यो डर।
त्यो डर भन्दा पनि त्यसलाई चाहिँ च्यालेन्ज भन्न रुचाउँछु म चाहिँ, किनभने एक खालको च्यालेन्जै हो क्या।
एभ्री टाइम स्टेजमा जाँदाखेरि च्यालेन्ज भनौँ न, हजुर
हरेक दिन हामीमाथि एक खालको मान्छेहरूको एक्सपेक्टेसन हुन्छ। अब तपाईँले हेरिसक्नुभयो, तपाईँले अस्तिको चोटि त्यो भनेको थियो, योचोटि अलिक भएन, फिक्का भयो भन्ने हुन्छ नि त।
अलि राम्रो भन्छ होला,
मलाई त्यो बिट गर्नुपर्छ होइन, तपाईँको एक्सपेक्टेसन मिट गर्न।
त्यस्तो त्यस्तो चिजहरू चाहिँ एक्सपेक्टेसन मिट गर्न सक्यो भने चाहिँ बसिनराख्न सकिन्छ भन्ने कुरा हो।
अहिले त मिडियाहरूले नि फलो गर्छ होला है तपाईँहरूलाई धेरै नै, जस्तो मैले फलो गरेँ जस्तो होइन?
गरिरहनु भएको हुन्छ। हजुर हजुर, गरिरहनु भएको हुन्छ मिडियाले फलो।
त्यो के कस्तो लाग्छ त्यो मिडियाले फलो गर्दाखेरि तपाईँहरूलाई चाहिँ त्यो
यो अब अहिले चाहिँ हल्का बानी बानी जस्तो पनि भइसक्यो होइन। सुरु सुरुमा गर्दा चाहिँ किन होला यार, यत्रो त भइसकेको छैनौँ हामी भनेर, जुन अहिले हामीले पाइरहेछौँ यो चाहिँ हामीले एक वर्ष पछाडि जति सोचेका थियौँ सोचाइमा चाहिँ, तर दर्शकको मायाले गर्दा अब आफ्नो मेहनतले गर्दा पनि हामीले एक वर्ष चाँडो पाइरहेछौँ। त्यही भएर सुरुमा युज टु हुन चाहिँ अलिक गाह्रो भइरहेको थियो, अहिले चाहिँ लगभग युज टु भइसक्यो यो चिजहरूमा।
अनि यो कुराको चाहिँ हामी पहिलो मतलब उदाहरणहरू जस्तो भएर पनि होला जस्तो लाग्छ, किनभने नत्र कोही पनि युट्युबरलाई चाहिँ यति चाँडो यति केही पनि मिलाएको थिएन जस्तो लाग्छ मेरो अब्जर्भेसनमा चाहिँ।
हो हो,
कसैलाई मिलाएको थियो भने त्यसको लागि चाहिँ माफी चाहन्छु, तर कसैलाई पनि यति चाँडो भएको थिएन जस्तो लाग्छ, किनभने यो बिल्कुलै नयाँ टेस्ट हो। जसले पनि देख्नुहुन्छ ल राम्रो कोसिस गरिरहेछन् भन्ने तरिकाले उहाँहरूले एक खालको सम्मानै हो भन्ने तरिकाले लिइरहेको छु।
सम्मान हो।
यो कहिले सोचायो यो यस्तो टाइपको गर्ने अनि त्यसपछि हामी यस्तो तरिकाले कमेडी गर्ने भनेर सोच चाहिँ कहिले आयो तपाईँहरूको?
ठ्याक्कै बेरोजगारीको बेला भन्नाले ब्याचलर्सको एक्जाम दिएर रिजल्ट नआइकन त अब नेपालमा युवा त्यो बेला जस्तो बेरोजगार त कहिले पनि हुँदैन। त्यही बेला बेरोजगारीको बेला हामी एउटै चिया पसलमा बसेर चिया खाने, दिनभर इन्डियन स्ट्यान्डअप कमेडीको गफ गर्ने, नेपालमा हुँदैछ भन्ने थाहा थिएन। अनि हाम्रो अर्को एकजना साथी छ विवेक उप्रेती भन्ने, ऊ चाहिँ अहिले पनि नेपग्याजममै स्ट्यान्डअप गरिरहेछ। अनि उसले चाहिँ उसलाई लिएर गयो, अनि त्यसपछि उसले मलाई लिएर गयो, सँगसँगै अडिसन दियो, अडिसनबाटै आयो हामी।
अनि इन्डियामा एक अहिले जस्तो नेपालमा छ नि सिनारियो, त्यस्तो चाहिँ 1.5-2 वर्ष अगाडि भइरहेको थियो क्या।
अगाडि नै थियो,
अनि युट्युबभरि स्ट्यान्डअप कमेडी मात्र। अनि त्यति बेला चाहिँ म पनि एकदमै धेरै फलो गर्थेँ, उसले पनि हेर्दो रहेछ। अनि हाम्रो चाहिँ कुरा हुन थाल्यो क्या, त्यसको राम्रो छ होइन, त्यसको राम्रो छ यसरी। अनि नेपालमा मलाई चाहिँ गर्न सकिन्छ जस्तो लागेको थियो। अनि विवेकलाई मैले कुरा गर्दाखेरि चाहिँ उसले नेपालमा भइरहेछ भन्यो। नत्र मेरो प्लान चाहिँ खासमा कुनै रेस्टुरेन्टको ओपन माइकमा गएर प्रेजेन्ट गर्ने थियो, जस्तै यसरी माइक राखेको हुन्छ नि, हो त्यहाँनिर गएर चाहिँ अब प्रेजेन्ट गर्ने, मान्छेले कसरी लिन्छ भन्ने हेर्ने सोच थियो मेरो चाहिँ। तर भइरहेछ भन्ने थाहा पाइयो, त्यस पछाडि गयो अडिसन दियो, अनि अहिले राम्रो भइरहेछ।
अब चलिरहेको
यो जस्तो कि नयाँ तरिकाको कमेडियन बन्ने तपाईँहरूको लक्ष्य चाहिँ पहिलादेखि नै थियो अथवा पढ्नु अगाडि थियो अथवा पछि ठ्याक्कै तपाईँहरूले हेर्न थालेपछि?
होइन। खास हामीले यो यसैलाई यही अब हाम्रो प्रोफेसन हुन्छ चाहिँ सोचेका थिएनौँ सुरुमा गर्दाखेरि। हामीले जस्ट इन्ट्रेस्टको पार्ट हो, हप्तामा एक दिन जाने हो, गर्ने हो, भिडियो आउँछ युट्युबमा, मान्छेले चिनिरहेछन्, आफ्नो चल्दै गर्छ भनेर गइरहेको थियौँ। जुन किसिमको चाहिँ अडियन्सबाट रेस्पोन्स पाइयो, अनि त्यस पछाडि तपाईँको सोहरू आउँदै गयो, युट्युबको भिडियोहरूमा राम्रो राम्रो कमेन्ट्सहरू, अब यसरी नै तपाईँले भन्नु नि मिडियाहरूले पनि हल्का ध्यान दिने जस्तो। अनि जब भ्युवर्सहरूको चाहिँ मेसेज आउनु थाल्यो नि, राम्रो गर्नुहुँदैछ, गर्दै जानुहोस् गर्दै जानुहोस्, अनि बिस्तारै बिस्तारै भिडियोहरू ट्रेन्डिङमा पनि आउँदै गयो क्या। ट्रेन्डिङमा पनि आएको है आएको है गरेपछि त्यो एउटा अब चाहिँ भिडियो निकालेन भने दर्शकले आफै तपाईँ कहाँ जानुभयो भनेर दर्शक रिसाउने जस्तो हुन्छ भनेर त्यो एउटा अब चाहिँ रहरको थोरै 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 बाध्यता जस्तो पनि हो।
भइदियो कि।
अनि म चाहिँ यसलाई कसरी भन्छु भने मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य उहाँहरूले हाम्रो हजुरबाहरूको बेलाको कुराहरू भनिदिनु भयो, मान्छेहरूलाई हँसाउनु भयो त्यो बेलाको कुरा लिएर। जितु नेपालहरूले हाम्रो बाबाहरू, अङ्कलहरू यो एज ग्रुपको कुरा गर्नुभयो, मान्छेहरूलाई हँसाउनु भयो त्यो बेलाको कुराहरू गरेर त्यो सिनारीको। हाम्रो युवाहरूको आवाज कसले बोल्ने त? ल आफै भनिदिउँ।
छैन कोही पनि, आफै बन्यौँ, आफै बन्यौँ।
जस्तै तपाईँले अघि भन्नुभयो नि चिया पसलमा चिया खाँदै ब्ल्याक टी खाँदै होइन, त्यो खाँदै तपाईँले यो प्लानिङ गर्दै हुनुहुन्थ्यो होइन, उहाँहरूको कसैको हेर्दै हुनुहुन्थ्यो भनेपछि अहिले त त्यो चिया पसलमा त जाने फुर्सद हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। अब गइरहन्छ।
गइरहन्छ।
हामी प्रायः चिया पसलतिरै हो बस्ने होइन, चिया पसलतिरै बसिरहन्छ। चिया पसल चाहिँ रमाइलो हुन्छ कि एकदमै। त्यहाँ चाहिँ धेरै किसिमको मान्छेहरू, चिया पसलमा आउने मान्छेलाई थाहा नभएको कुरा केही हुँदैन। अझ चिया पसलेलाई ऊ डक्टर पनि हो, ऊ नेता पनि हो, वकिल पनि हो, सब थोक हो क्या चिया पसले हुन्छ नि जो।
किनभने सबै मान्छेले एउटा फ्री टाइम चाहिँ कहाँनिर गएर त्यो सबै समस्या बिसाउने त भन्ने चाहिँ माध्यम हो क्या चिया पसल।
हो,
अनि चिया पसलमा भन्दा राम्रो अब्जर्भेसन चाहिँ कहीँ हुन सक्दैन।
कहीँ हुँदैन।
नेपालको बजेट भाषणमाथि चिया पसलमा एडिट भइरहेको हुन्छ, त्यो 15
चुनावमा यसले जित्छ, उसले जित्छ, सब त्यहाँ भइरहेको हुन्छ।
त्यहीँ थाहा हुन्छ।
क्रिकेटमा कसले जित्छ, फुटबलमा कसले जित्छ, चिया पसल यो एउटा छ नि, कोही मान्छे मिडिया सिडिया केही हेर्दैन, मतलब कहीँ हेर्दैन, चिया पसल गयो भने उसले देशको सबै कुरा थाहा पाउँछ क्या।
मान्छेले कुरा गरेर हुन्छ नि 15 रुपियाँ चाहिँ खाएर त्यो 15 अर्ब चाहिँ नराखे भए हुन्थ्यो।
हुन्थ्यो 15 रुपियाँको चिया खाएर 15 अरबको गफ हुन्छ नि त
यो हो क्या चिया पसल भनेको चाहिँ।
चिया पसल। त्यही भएर हामी चिया पसल चाहिँ गइरहेको हुन्छौँ। हामीलाई
तर माहौल के चाहिँ अलिकति बद्ल्यो भने पहिला त्यहाँ चिया पसलमा बसेर गफ गर्न अथवा हामी फ्री हुन्थ्यौँ, अहिले बोल्दाखेरि अलिकति विचार पुर्याउनु पर्छ।
अलिक विचार कोही छ कि वरिपरि भन्ने के अरे कुरा चाहिँ अलिक विचार गर्नुपर्छ।
ओके, यो तपाईँहरूको अब यो एउटा पिक समय पनि छ होइन, उर्वर समय पनि हो।
हजुर हजुर
तपाईँहरूले चाहिँ अब चाहिँ कन्टेन्टहरू एकदमै राम्रो जाने तपाईँहरूको पिक समयमा पनि त।
हजुर।
अब के हुन्छ भने इकोनोमिक्सको सिद्धान्तले चाहिँ के भन्छ भने एउटा पिक टाइममा पुगेपछि त्यो ओह्रालो झर्नै पर्छ होइन।
सेचुरेसन हुन्छ। हजुर,
त्यसलाई प्रक्षेपण गर्नु भएको छ कि छैन तपाईँहरूले?
सेचुरेसन पोइन्ट त आउला, तर यस्तो हुन्छ, यस्तो चिजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जम्प नेक्स्ट स्टेप, त्यो सेचुरेसन पोइन्ट आउनुभन्दा अगाडि नै नेक्स्ट लेभलमा जम्प गऱ्यो भने चाहिँ त्यो आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि कमेडी भनेको चाहिँ मान्छेहरू एक्सन हेरेर बोर हुनसक्छ, रोमान्स हेरेर बोर हुनसक्छ, तर कमेडी हरेक पटक नयाँ हुन्छ होइन।
रोमान्स हेरेर बोर होला, कमेडी हेरेर नयाँ हुन्छ र हाँस्छन् नै मान्छेहरू।
किनभने 2050 सालभन्दा अगाडिदेखि, अब 25 सालदेखि होला, 25-27 सालदेखि मदन कृष्ण हरिवंशले कमेडी गरिरहनु भएको छ। अहिले हाम्रो पनि हेरिरहेछ नि त मान्छेले। मतलब कमेडी सकिँदैन, तर त्यो समयअनुसार आफूलाई ढाल्न चाहिँ सक्नुपर्छ।
मैले भन्नु खोजेको मतलब तपाईँहरू यसैलाई मेन प्रोफेसनल बनाएर जाँदै हुनुहुन्छ अथवा तपाईँले पढिरहनु भएको ब्याचलर क्लियर गरिसक्नु भएपछि आफ्नो चाहिँ नि त्यो एउटा जबको कुरा पनि होइन, पारिवारिक त्यो तपाईँलाई प्रेसर पनि होला होइन, डोरेस होइन, त्यसपछि सरोज होइन, बुहारी खोज्दा पनि होइन अब चाहिँ।
हजुर, होइन, अहिले ठ्याक्कै जागिर खानुपर्छ है अब भन्ने जस्तो, त्यस्तो त अहिलेसम्म छैन होइन। जस्ट यो चिजलाई चाहिँ अब प्रोफेसनकै रूपमा लान पनि गाह्रो चाहिँ छैन। एउटा मेहनत गर्ने हो भनेदेखि दर्शक एकदमै राम्रो दर्शक छन्, कमेडीको दर्शकहरू चाहिँ नेपालमा। कमेडीको जति राम्रो दर्शक केहीको छ जस्तै लाग्दैन मलाई खासमा भन्ने हो भने।
अनि मलाई अलिअलि थोरै गुनासो जस्तो पनि हो क्या यो चाहिँ। कस्तो भने एउटा एक्टरलाई तपाईँ कसैले पनि सोध्दैन क्या यो गरेर हुन्छ भनेर, एउटा सिङ्गरलाई सोध्दैन, तर एउटा कमेडियनलाई चाहिँ यो गरेर हुन्छ भनेर सोध्ने।
अर्को के गर्दैछस् भन्ने जस्तो, कमेडी चाहिँ पार्ट टाइम पेसा जस्तो भइरहेछ क्या अहिले जहाँ पनि।
अर्को के गर्दैछ कमेडी, ल ठिक छ, अर्को के गर्दैछस् त जिन्दगी चलाउन चाहिँ।
अर्को हामीलाई एकदम धेरै आउने प्रश्न हो यो चाहिँ।
हो हामीलाई चाहिँ अनि कलाकारको पनि चौथो दर्जा माने हो कि जस्तो चाहिँ बेला बेला आउने प्रश्न हो। अहिले यो कुरामा हतार गर्ने बेला त भएको छैन, तर कोही कोही बेला लाग्ने कुरा, किनभने हामी कहिले सोध्दैनौँ नि त एक्टरलाई तँ के गर्दैछस् भनेर होइन। अनि त्यही भएर यो कुरामा पनि हामी लागि परेर समय दिएर अनि मान्छेले खोजेको कुरा पस्क्यौँ भने त।
एकै होइन, यो चाहिँ सुरुवात हो भने अन्त्य राम्रो हुन्छ भन्ने कुरा हो, किनभने हामीले सुरु गरेको एक वर्ष त भयो।
ओके, म अब अलिकति फ्यामिली ब्याकग्राउन्डतिर पनि जाउँ न होइन।
हजुर हस्
जस्तै कि सरोज, तपाईँ झापा ठ्याक्कै कहाँनिर?
झापा मेरो बुधबारे हो।
बुधबारे होइन, ठ्याक्कै परिवारमा को को हुनुहुन्छ?
हजुर
अब तपाईँहरू चाहिँ एउटा फ्यान कमाइसक्नु भएको छ होइन,
हजुर।
हजुर
सरोज दाईको बारेमा जानकारी पाइनँ भन्ने कुरा भने त्यहाँ फेरि गुनासो आउँछ, यो पत्रकारले सोधेन भनेर होइन। हामीलाई चाहिँ डाइरेक्ट डाइरेक्ट त्यो उहाँहरूको चाहिँ कमेन्ट्सहरू हामी डाइरेक्ट पढ्न पाउँछौँ होइन।
हजुर।
त्यस कारणले चाहिँ तपाईँको पनि अलिकति फ्यामिली ब्याकग्राउन्ड आफ्नो बारेमा अलिकति भन्नु न, पारिवारिक।
मेरो घरमा चाहिँ हजुरबा हजुरआमा अनि बाबा मम्मी त्यही हो। अनि म चाहिँ सिङ्गल छु।
सिङ्गल
सिङ्गल छोरो।
छोरो सिङ्गल?
अनि मान्छे पनि सिङ्गल।
ए सिङ्गल।
यो चाहिँ उसले
अहिलेसम्म मिङ्गल भएको छैन।
यो मैले सुरुमै घर
यो जबरजस्ती भन्नै खोज्या हो क्या घर परिवारमा एकजना।
परिवारको बारेमा सोध्नु भनेपछि परिवार भन्ने बित्तिकै त हाम्रो नेपालमा त बुढा भन्ने चलन छ नि त। परिवार के गर्छिन् भन्दा परिवार गृहिणी हो भन्ने, अनि परिवार घर सोधुन्जेल मैले घरको भने, अनि परिवार भनेपछि सिङ्गल।
ए सिङ्गल अनि चाहिँ मिङ्गल हुने छाँटकाट छैन।
त्यसको लागि समय छ, भर्खर त म 18 पुग्दैछु।
18बाट झर्दै हो कि?
होइन, 18मा केही वर्षको एक्सपिरियन्स छ, 18 वर्षको हुनमा, लक्का जवान हुनमा।
उसको फेरि यस्तो हो, 22 वर्ष पुगेपछि उसको उल्टो गन्ती सुरु भयो क्या, 22को एक वर्षपछि 21 भयो, 20 भयो।
त्यत्रो होइन मेरो, 18 प्लस केही एक्सपिरियन्स हो, तर म आफूलाई 18 भन्न रुचाउँछु।
त्यो भनेको इनर्जी आइरहन्छ होइन?
इनर्जी आइरहन्छ, अनि केही कामको लागि पनि ढिलो भयो भन्ने लाग्दैन क्या, आत्तिँदैन मान्छे, हताश हुँदैन। तपाईँ पनि भोलिदेखि कति एज भन्यो भने 18 भन्नुहोस्।
म त अथवा मैले के भन्ने चाहिँ घटाएर 14 भन्ने सोच गरिरहेको छु।
फेरि उहाँलाई त 18 भन्दा बालविवाहको मुद्दा लाग्ला कि होइन र।
डोरेस, आफ्नो बारेमा तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो चाहिँ घर खोटाङ दिक्तेल हो। अनि मेरो घरमा चाहिँ बाबा मम्मी हजुरआमा हुनुहुन्छ एकजना, अनि त्यस पछाडि भाइ छ मेरो। हामी दुई छोराको परिवार हो। अब बाबा नेपाली मास्टर, हजुरबाबा पण्डित, आमा हल्का फुल्का राजनीति गर्छिन् भनेको थिएँ, तर शिक्षक हुन् खास आमा पनि।
ए शिक्षक हुनुहुन्छ।
हजुर, दुवैजना शिक्षक हो। अनि अब म बेरोजगार, भाइ पढ्दैछ, त्यही हो। मैले त भिडियोमा सबै भनेको हुन्छु, त्यो भन्छ।
राजनीति कति लज्जास्पद छ भन्ने अहिले थाहा हुन्छ क्या। 2-3 महिना अगाडि राजनीति गर्छिन् भनेर यसरी भन्ने मान्छेले अहिले राजनीति होइन खासमा शिक्षक हो भनेर।
होइन, वास्तविकता जे हो त्यो त दर्शकलाई त भनिदिनु पऱ्यो नि त होइन, एउटा उता भइहाल्छ।
गर्दै गर्नु पऱ्यो है। ओके, जस्तै कि अब काठमाडौँमा कति सालदेखि बस्न थाल्नुभयो तपाईँहरू? एसएलसी, आफ्टर एसएलसी अथवा पहिला नैदेखि यहाँ पढ्न थाल्नुभयो तपाईँहरू?
आफ्टर एसएलसी आयो म चाहिँ, ए ऊ आफ्टर +2।
म आफ्टर +2। हजुर,
सुरुमा त यहाँ काठमाडौँमा एडजस्ट गर्न कतिको सजिलो भयो सर, कि गाह्रो कति भयो?
त्यो बेलामा आफूलाई सजिलो गाह्रो भन्ने नै हुँदैन थियो, बाबुआमालाई भयो होला गाह्रो या सजिलो होइन।
खास काठमाडौँ गाह्रो सजिलो भन्दा पनि रमाइलो हो सुरुमा आउनुलाई चाहिँ मलाई लाग्ने। अब बस्दै गएपछि चाहिँ अब यहाँनिर अब यो भन्छ नि भूपी शेरचनले चिसो एस्ट्रे भने जस्तो हो क्या यो पकट्टा। अब सब हामी आउने जति चाहिँ त्यो एस होइन यहीँ विलिन भएर जानेवाला। काठमाडौँ ठाउँ चाहिँ त्यस्तो, तर अपर्च्युनिटी चाहिँ छ, सबैभन्दा धेरै भएको ठाउँ हो। रमाइलो लाग्छ भनेर राख्थ्यो सुरुमा त, ए जहाँ पनि हिँडिदिने, जहाँ पनि गइदिने होइन, गाडी नचिनेर कतिचोटि हराइयो होइन। अब खास म विराटनगर पढायो फेरि सगरमाथा स्कुलमा, अनि त्यही भएर मलाई चाहिँ खासै गाह्रो चाहिँ भएन त्यो बिग सिटीमा पहिले पनि बसिरहेको भएर। तर काठमाडौँ त अब एक्स्ट्रा बिग थियो नि त विराटनगरभन्दा, सुरुमा चाहिँ अप्ठ्यारै हुन्थ्यो,
तिम्रो लागि बिग सिटिजमा बसिरहेको, खोटाङबाट गएर विराटनगर बसेर बिग सिटिजमा बसिरहेको जस्तो लाग्यो होला, झापा त्यसै सिटी हो अरे।
सजिलै, त्यही भएर अलि रमाइलै भयो काठमाडौँ।
अर्को मैले भिडियोमा भन्न छुटायो, झापामा गाउँै छैन नि, सब सहर हो।
त्यो पनि हो यार, हो झापामा गाउँै छैन, म पनि यार बिर्तामोड, दमक, भद्रपुर होइन, चन्द्रगढी सब सहरै त हो नि।
हामी झापामा
जस्तै कि अब खाना पकाउने केसमा, किनभने केटा केटा बसिसकेपछि तपाईँहरू त रुम पार्टनर पनि हो कि?
हामी घरमा हामी सँगै चाहिँ भाइ यस्तो हो, सुन्नु कस्तो छ भन्दाखेरि
त्यो खाना पकाउने खासमा केटा केटा बस्दा त्यो एक किसिमको रमाइलो हुन्छ कि खाना।
खासमा
तपाईँलाई एउटा रमाइलो कुरा सुनाउँछु, के छ भने भाइ छ, भाइले एचएम पढ्दैछ, एचएम किन पढेको त?
खाना पका, अनि फेरि मेरो
पकाउन सिक्ने होइन, प्र्याक्टिकल कहाँ गर्छस्?
भाइले
दाइहरूले यत्रो अपर्च्युनिटी दिइरहेछ खाना पका।
अनि भाइ चाँडै कलेज गयो भने पनि मलाई खासै टेन्सन छैन, किनभने मेरो गुड मर्निङ 12 बजे हुन्छ, सरोजको 7 बजे उठेर पकाइसकेपछि उठ्ने खाने मात्रै हो।
ए त्यो उहाँ चाहिँ त्यो खाना पकाउनु पर्छ भनेर नि सुत्नुहुन्छ होला 12 बजीसम्म।
होइन, यो मान्छे लास्टै अल्छी छ, सुत्न त उसलाई साउथ एसियामा कसैले जित्न सक्दैन। त्यति अहिले तपाईँ यहाँनिर भिडियोको लागि एकछिन निदाउनु पर्ने सिन छ भन्नु, तपाईँ साँच्चै निदाइन्छ ऊ।
म साँच्चै निदाइदिन सक्छु, त्यो चाहिँ क्यापेसिटी छ मसँग।
भनेपछि त्यो अहिले वैज्ञानिकहरूले खोजिरहनु भएको छ नि, धेरै सुत्ने मान्छे चाहियो भनेर, उहाँलाई पठाइदिनुपर्छ कि हो?
पढाइदिँदा हुन्छ, उसले स्वत त्यो उपाधि पाएर आउँछ।
रुम सफा गर्ने क्लिन गर्ने मामलामा कतिको डिस्कस हुन्छ तपाईँहरूको?
त्यो त्यस्तो त हुँदैन, त्यो यस्तो हुन्छ ठ्याक्क बाँडफाँड, तँ यो कोठा गर, म यो कोठा गर्छु, यसले यो कोठा गर्छ, सक्यो, फिनिस्ड।
अनि हाम्रो के छ भने हाम्रो काम पनि सँगै पर्छ, हरेक कुरा सँगै भए पछाडि त्यस्तो केही पनि हुँदैन क्या, किनभने निस्किनु पऱ्यो दुवैजना निस्किनु पर्छ, बस्नु पऱ्यो दुवैजना बस्छ, अनि त्यो एनी टाइम सँगै भएर त्यो कुरामा डिस्कस हुने चान्सै छैन अहिलेसम्म चाहिँ।
खासै डिस्कसन
जस्तै केटी साथीलाई फोन गर्दाखेरि रैला हान्ने कतिको हुन्छ?
हामी खासै केटी साथीलाई फोनै गर्दैन सिरियसली भन्दाखेरि है, मेन्टेन गर्नुपर्ने अवस्था छ होइन।
एउटा स्पेस मेन्टेन गर्नु परेको छ, त्यही भएर मैले अघि सिङ्गल भने
अब सिङ्गल भने
तर त्यो होइन होला।
हो, साँच्चै हो। हामी त्यही भएर आजकल बरु पब्जीतिर लागेको छौँ।
हामी पब्जी खेल्छौँ, पब्जी बहुत खेल्छौँ हामी।
यो केटी भनेको चाहिँ पुरानो टपिक भइसक्यो क्या गफ गर्नलाई।
अनि नयाँ नयाँ के ट्रेन्ड चलिरहेछ त, पब्जी, टिकटक, अनि त्यहाँनिर हामी घुलमिल हुनुको कारण चाहिँ खेल्नु पनि खासमा हाम्रो स्वार्थ छ, त्यहाँबाट के निकाल्न सकिन्छ त।
केही निकालिएला कि भनेर। हामी केटीसँग खासै त्यस्तो छैन, मेसेज आयो भने हस् thank you, हेर्दै गर्नु होला भिडियो, माया गर्दै गर्नुहोस् भन्ने मात्रै हो।
डोरेस र सरोजले भन्दै हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ उहाँको नजिकको मान्छे हुनुहुन्छ भनेदेखि आएर धोबी हान्नु होला। यहाँ धेरै सिधा सादा बनिरहनु भएको छ उहाँहरू
होइन, त्यस्तो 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 खासै डर छैन, त्यस्तो हुनेवाला पनि छैन।
न
होइन,
कोही छैन, त्यही भएर चङ्किला बाल छैन त्यस्तो कुरा।
चङ्गिला बाल छैन।
त्यही हो।
ओके, अब तपाईँहरूको चाहिँ पाटोमा जस्तै कि एउटा टपिकमा जस्तै कि मैले देखेअनुसार तपाईँले इन्जिनियरको पाटोमा 12 मिनट बोल्नु भएको छ होइन, जस्तै कि तपाईँको पनि सरकारी क्याम्पस, तपाईँको छिमेकी के समथिङ
हजुर हजुर, ल सरकारी क्याम्पस छ, छिमेकी त अर्कैको। जे होस् मेरो त्यस्तै त्यस्तै छ, गर्लफ्रेन्डको बारेमा छ, अनसनको बारेमा छ।
होइन, जस्तै कि एउटा टपिकमा बसेर त्यसैलाई त्यो भनौँ न त्यो गोलेलीको जोक्स भन्ने जस्तो टाइपको तपाईँ त्यसैमा पेरिफेरीमा रहेर कुराकानी गर्नलाई तपाईँहरू एउटा स्क्रिप्ट तयार गर्नलाई कति दिन लाग्छ?
हजुर, त्यो डिफर गर्छ मुड अनुसार भन्छु म चाहिँ। त्यो तपाईँको मिनिमम 2-3 दिनदेखि तपाईँको म्याक्सिमम् 2-3 महिनासम्म लाग्छ।
अब पहिला चाहिँ के हुन्थ्यो भने हाम्रो एक्सपिरियन्स मात्र भन्दाखेरि पनि हुन्थ्यो क्या, हामीसँग भएको नलेज पुरा हुन्थ्यो एउटा 12 मिनटको भिडियो बनाउन। अहिले चाहिँ हामीले रिसर्चै गर्नुपर्छ, किनभने एक्सपिरियन्स त 22 वर्षसम्म लिएको, 18 वर्षसम्म लिएको एक्सपिरियन्स त सकिसक्यो
उमेरको लागि त्यो
भनेपछि उमेर खोल्यो सरोजको 22 वर्ष।
होइन। अनि त्यो एक्सपिरियन्स सकिसक्यो, अनि अहिले चाहिँ हामीले रिसर्चै गर्नुपर्छ। अनि कुनै कुनै कुरा चाहिँ अब देखेको हामीलाई सजिलो हुन्छ क्या, यो अलिअलि बेसिक थाहा भयो भने एउटा बोतललाई चारतिरबाट हेर्ने, चारवटा फरक भ्यूबाट, अनि अलिअलि हामी एकअर्कामा छलफल गरेर एकअर्कालाई सहयोग पनि गर्छौँ अहिलेसम्म।
जस्तै सुरुवातमा चाहिँ बाबा मामुले के भन्नुभयो, जस्तै कि डोरेस तपाईँले सुरुवात भिडियोमा मामु अब मैले त यस्तो काम गर्न थालेँ भन्दाखेरि चाहिँ उहाँहरूको रियाक्सन के थियो?
खास काम गर्न थाले नै पनि भनेको थिएन, बाबा यस्तो यस्तो छ स्ट्यान्डअप कमेडी भन्ने हुँदो रहेछ, म चाहिँ गर्दैछु, यो भिडियो आयो हेर्नु भने बाबाले हेर्नुभयो, एउटा दुइटा तिनवटासम्म भिडियो हेर्नुभयो। अनि त्यति बेला ठ्याक्क लोकसेवा पढ लोकसेवा पढ भइरहेको थियो, मैले लोकसेवाकै बारेमा भिडियो निकालिदिएँ। त्यसपछि त लोकसेवा पढ भन्ने टेन्सन पनि खत्तम भयो।
ए भनेपछि बाबालाई चाहिँ घुमाउरो पाराले तपाईँ लोकसेवाको भिडियोबाट बाबालाई हान्नुभयो, त्यो व्यङ्ग्य प्रहार।
अनि अब त्यो काम लाग्यो, बाबालाई नै हानेको चाहिँ होइन, तर बाबालाई व्यङ्ग्य प्रहार गरेर जस्तो भयो, काम लाग्यो भनौँ न, लोकसेवा पढ्नु परेन। अनि त्यसपछि त अब सोहरू आउँदै गयो, अब बिस्तारै अब बाहिर जाने नै कुरा भइरहेछ हाम्रो, एब्रोड सो गर्नलाई पनि। त्यसपछि चाहिँ अहिले चाहिँ अब्जेक्सन छैन घर,
सुरुमा त्यही हो, सुरुमा सुरु गर्दा चाहिँ के थियो भने थोरै टाइम दिँदा हुन्थ्यो, एउटा भिडियो सुट गर्ने त हो, मतलब हुन्छ नि आफ्नो लागि गरे हो क्या यो चाहिँ। अनि मान्छेहरूले हेरेर चिन्न थाल्नुभयो, त्यस पछाडि अलिअलि यही कुरामा इन्गेज हुन थाल्यो, अनि सोहरू मिल्न थाल्यो, अनि बिस्तारै व्यस्त हुन थाल्यो। अनि अस्ति नै काठमाडौँको सोमा अनि सबैले आफ्नो घर परिवारको मान्छेलाई बोलायो एक एकजना, त्यस पछाडि उहाँहरूले देख्नुभयो के गरिरहेछ कस्तो गरिरहेछ, अनि अहिले सजिलो भएको छ।
अहिले आनन्द छ, अहिले केही भन्दैन, सो छ कहाँ ए ल राम्रो गरेर आउनु बस सक्यो।
आनन्द।
यो हामीले चाहिँ यही कुरा गर्छु भनेर गरेको भन्दा पनि स्टेप स्टेप वाइज हामी इन्गेज हुँदै गएको हो क्या यसमा।
स्टेप।
जस्तै कि अब तपाईँहरूले चाहिँ पढ्दाखेरि जति बाबा मामुले पहिला पैसा पठाउनुहुन्थ्यो, अब त्यो स्टप भइसक्यो अथवा के छ?
हजुर, होइन अहिले खासै पठाउनु पर्दैन,
पठाउन हामी
अब चाहिँ अब रिटर्न पठाउने बेला भयो कि?
रिटर्न पठाउने बेलै पनि भइसकेको छैन र उतैबाट पठाउनु पर्ने अवस्था पनि छैन।
एउटा नर्मल मान्छेलाई नर्मल लाइफ बाँच्न पुग्ने खालको चाहिँ हाम्रो इन्कम पनि भइरहेछ अहिले।
पुग्ने इन्कम छ अहिले चाहिँ।
भनेपछि युट्युब जस्तो एउटा नयाँ मिडियाको नयाँ प्लेटफर्मले होइन यो युवाहरूलाई चाहिँ नि इङ्गेज गराउनलाई, क्रिएटिभ बनाउन लागि साथ दिँदो रहेछ होइन, सहयोग गर्दो रहेछ।
हो हो
यदि युट्युब नभएको भए, यो प्लेटफर्म नभइदिएको भए तपाईँहरू कहाँ हुनुहुन्थ्यो होला? कल्पना गर्नुहुन्छ कहिलेकाहीँ?
यस्तो म यस्तो भन्छु क्या यसलाई चाहिँ, यो टिभी च्यानलहरू हुन्छ नि, यसमा चाहिँ एक खालको मोनोपोली जस्तो नै हुन्थ्यो होला सायद।
त्यसमा एक्सेस पनि हुँदैन थियो होला।
कतिजना मान्छेले चाहेर पनि त्यहाँसम्म एक्सेस पाउनुहुन्न थियो होइन, जसको चलिरहेछ उहाँहरूले त्यसकै देखाउनुहुन्छ नि त, किन नयाँलाई दिने र।
हो,
तर युट्युब एउटा यस्तो खुला आकाश हो नि, त्यहाँ जत्रो चरा पनि उड्यो हुन्छ।
तपाईँ बन्द कोठामा बसेर भिडियो बनाउनुहोस्, मान्छेले मन परायो तपाईँ सक्यो। तपाईँ जति मेहनत गर्नुहोस् मान्छेले मन पराएन केही हुँदैन। एकदमै यो चाहिँ के भन्ने त्यसलाई बायस नभएको ठाउँ हो क्या युट्युब चाहिँ।
यहाँ डाइरेक्ट जनताले जज गर्छ क्या, बिचमा कोही हुँदैन।
र अब अघि अघिको कुरामा अब यदि स्ट्यान्डअप कमेडियन नभएको भए त म जियोलोजी पढिरहेको हुन्थेँ सायद, मास्टर्स उहाँ त्रिभुवन युनिभर्सिटीमा, ऊ कतै IT कम्पनीमा काम गरिरहेको हुन्थ्यो होला
या कतै गइसकेको हुन सक्थेँ म।
बाहिर एब्रोड।
अलिक रहर छैन त्यो आफ्नो विशेष सब्जेक्ट पढिसकेपछि त्यसमा अलिकति कहीँ कहीँ जोइन हौँ।
भन्ने लागेको छ सर?
अहिले चाहिँ यो चाहिँ कस्तो भयो भने जतिजना मान्छेहरू हामीसँग जोडिँदै जानुभयो नि हामी त्यति नै यो कुरामा जोडिँदै गयौँ क्या। अनि त्यही भएर अहिले चाहिँ यही नै अघि मैले भने नि धर्म पनि यही भएको छ, जात पनि यही हो होइन त, को होस् भन्दा पहिचान पनि कमेडियनै हो।
कमेडी त्यही भएर अनि यो चाहिँ अब यसलाई नै प्रोफेसन। अब मास्टर्स चाहिँ पढिएको छैन, अब त्यस यही गरिन्छ, यही गर्ने हो भनेर नै भित्र भएरै सबै बन्द गरेर आएको छ।
अनि यसले हामीलाई कहाँसम्म लान्छ भन्दा पनि हामीले यसलाई कहाँसम्म पुर्याउन सक्छौँ यो पनि हो क्या हाम्रो चुनौती।
च्यालेन्ज हो नि त।
एउटा फर्स्ट ब्याच चाहिँ म भन्दिनँ किनभने स्ट्यान्डअप कमेडी सबैजनाले गर्नुभएको हो पहिले, जो जो चलेको कमेडियनहरू हुनुहुन्छ।
युट्युब बेस्ड स्ट्यान्डअप कमेडीको फर्स्ट ब्याच।
तर युट्युब बेस्ड स्ट्यान्डअप कमेडीको चाहिँ हामी फर्स्ट ब्याचै भन्न रुचाउँछु म चाहिँ होइन। युट्युब बेस्ड चाहिँ त कोही हुनुहुन्न होला।
त्यस्तो कोही हुनुहुन्न।
अनि त्यही भएर अब हामीले यसलाई कहाँसम्म पुर्याउँछौँ, कहिलेसम्म मान्छेहरूले चाहेको।
नयाँ मान्छे आउनु पऱ्यो, नयाँ मान्छेलाई पनि प्लेटफर्म दिनु पऱ्यो। नयाँ मान्छेहरूलाई त हामीले हेरेर आउने हो नि त, अब उहाँहरूलाई पनि प्लेटफर्म दिनु पऱ्यो, सिकाउनु पऱ्यो, अथवा आफूले सिकाउने भन्दा पनि आफूले गरेको एक्सपिरियन्स सेयर गर्नु पऱ्यो, यस्तो हुन्छ उस्तो हुन्छ। त्यही भएर हामीलाई धेरै च्यालेन्ज छ, हामीले छोडिहाल्न मिल्दैन भनौँ न।
अब एक खालको भारमा मान्छेहरूको एक्सपेक्टेसन भइसक्यो, यो एक खालको युवा जमातमा राम्रो भइसके पछाडि अब हामीलाई त्यही जमातलाई चाहिँ खुसी राख्ने एउटा चुनौती पनि छ।
सर जस्तो कि कमेडीमा लाग्दाखेरि आइडल कसैलाई मान्नुभयो तपाईँले?
म चाहिँ जाकिर खानलाई आइडल माने भन्छ उसको पनि।
हामी दुवैजनाको आइडलै जाकिर खान हो, आइडलाइजै उहाँलाई नै गरे।
नेपालको कुनै त्यो यस्तो त्यस्तो हाँस्य
नेपालको त अब कमेडीमा लाग्नेले भगवान् मान्ने भनेको मदन महजोडी नै हो। हेर्नुहोस्, महजोडीको बाहेक खासै त्यस्तो इन्ट्रेस्ट दिएर हेर्दा पनि हेर्ने चाहिँ मैले चाहिँ
अनि त्यो किन भयो भन्ने कुरामा चाहिँ नेपालको यो कमेडियनहरू जो पनि हुनुहुन्छ नि उहाँहरूले स्ट्यान्डअप कमेडीलाई नै बेस बनाइरहनु भएको छैन नि त, सबैले एक्ट वाइज कमेडीमै गइसक्नुभयो।
एक्ट वाइज गरिरहनु भएको छ।
अनि हामीले सिक्न पाएनौँ क्या कसैबाट पनि आइडलै मान्ने गरी, किनभने उहाँहरू छुट्टै धारको कमेडीमा गइसक्नु भएको थियो।
तर रमाइलो लाग्ने चाहिँ मदन कृष्ण हरिवंशको एकदमै, त्यो त सबैलाई रमाइलो लागिहाल्छ, त्यो त नर्मल कुरा भइहाल्यो।
मदन कृष्ण हरिवंश को जस्तो बन्न चाहन्छस् भन्नुभयो भने चाहिँ मदन कृष्ण हरिवंश होइन लेभलमा चाहिँ, तर कोबाट सिकिस् भन्नुहुन्छ भने चाहिँ नेपालको लिन मिल्ने खासै होइन, जाकिर खानै भन्न रुचाउँछु म।
अन्त चाहिँ हरिवंश लेभलको अन्त चाहिँ मेरो पनि कोही पनि छैन।
जस्तो कि अब तपाईँहरूले चाहिँ उहाँलाई तपाईँले आइडल मान्नु भइसकेपछि होइन, अब तपाईँहरूलाई चाहिँ धेरै गर्नु बाँकी छ भन्ने कुरा बुझिसक्नु भएको होला त्यसो
हजुर हजुर हजुर, एकदमै।
हजुर हजुर,
होइन?
उहाँ अहिले जुन लेभलमा हुनुहुन्छ होइन, अब त्यो चाहिँ हाम्रो एउटा ल यहाँसम्म रहेछ है टार्गेट भन्ने जस्तो चाहिँ एउटा सेट छ क्या दिमागमा।
उहाँहरू कमेडियनहरूको मात्र होइन, कलाकारिताकै एउटा इन्डेक्स हो क्या, एउटा कलाकार केसम्म बन्न सक्छ भन्ने कुरा चाहिँ उहाँहरू हो।
हो
ओके, जस्तो कि नेपालमा चलेको पार्ट चाहिँ कमेडीमा पार्ट्स चलेको चाहिँ क्यारिकेचर पनि एउटा पार्ट्स हो।
हो
हजुर हजुर,
तपाईँहरू स्ट्यान्डअपमा कन्टेन्टमा मेहनत गरेर तपाईँले कन्टेन्ट फालेर हँसाउनुहुन्छ, त्यो तपाईँसँग अझ त्यो क्यारिकेचरको कता कता खुबी छ दुवैजनाले कोहीसँग छ
हजुर। हामी क्यारिकेचर चाहिँ दुवैजनाले गर्नै सक्दैन।
होइन? त्यो एउटा पार्टमा कमेडीको एउटा पार्टमा तपाईँले कहीँ कहीँ त्यो राख्नुहुन्छ, कहिलेकाहीँ बाबुआमाको अथवा शिक्षकको कहिलेकाहीँ क्यारिकेचरहरू गर्नुभयो
त्यही हो, अब स्वर अलि ठुलो गर्ने बाबु बोल्दाखेरि, आफू बोल्दा अलि सानो, त्यति हो।
त्यो चाहिँ एउटा पार्ट अफ स्टोरी मात्र हो, क्यारिकेचरै चाहिँ कसैको पनि गर्न आउँदैन मलाई। मैले एउटा अस्ट्रेलिया भन्ने भिडियोमा चाहिँ बुढो मान्छेले चाहिँ हामी जस्तोलाई देख्यो भने कसरी देख्नुभयो भने कसरी सोध्नुहुन्छ भन्ने खालको, बाबु दारी किन पालेको छौ, मैले गरेको क्यारिकेचर चाहिँ यति नै हो।
हो त्यति हो, मैले पनि त्यस्तै हो। मैले त गरेकै छैन क्यारिकेचर, अझ छैन क्यारिकेचर त आउँदैन पनि
गरेको
भने चाहिँ कन्टेन्ट मेहनतमा होइन?
खासै। कन्टेन्ट नै हो, आफ्नै बोलीले बिक्ने हो
आफ्नै क्यारेक्टर बनाउने हो, क्यारिकेचर अरूको गरेको छैन अहिलेसम्म।
भनेपछि
अहिलेसम्म।
ओके, तपाईँहरूलाई त अलिकति घाटा पनि भयो होला नि, किनभने त्यो कन्टेन्टहरू जुन स्टेजमा पर्फर्म गर्ने त तपाईँको अलरेडी युट्युबमा आइसक्यो, त्यहाँ गएर दर्शकको सामु भने चाहिँ तोरो यस्ता अस्ति भनेको यो त होइन, सरोज दाइ अस्ति भने हो त्यो भनेर मात्र हुटिङ आइसकेको हुन्छ होइन?
हो, त्यही चाहिँ गाह्रो हुन्छ। कस्तो हुन्छ भन्दा होइन, प्रत्येक त्यही भएर चाहिँ हामीले प्रत्येक दिन नयाँ चिज, प्रत्येक सोमा नयाँ चिज लिएर जानुपर्छ। अहिले त अझ यो युट्युबले फेरि अल यो सोसियल मिडियाले नै हामीलाई बनायो, सोसियल मिडियाले नै घाटा पनि छ कि कहीँ गयो नयाँ सेट पर्फर्म गरिरहेको छ, कसैले ट्याक्क मोबाइलले खिचेर युट्युबमा हालिदिन्छ, उसले त सक्यो, हाम्रो त सेट सक्यो, मेहनत सक्यो।
के भन्छ यो समस्या नयाँदेखि पुरानोसम्म सबैलाई रहेछ।
हजुर एकदमै
यो अनि हामीले अहिलेसम्म कहीँ पनि भर्सक दोहोऱ्याउँदैनौँ, मतलब युट्युबमा अथवा कहीँ गएको चाहिँ हामीले कहीँ पनि दोहोऱ्याएको छैन।
दोहोऱ्याएकै छैन। युट्युबमा गरेको सेट हामी गर्दैनौँ, त्यो युट्युबको भनेकै
सोमा फेरि 10-12 मिनट गरेर मात्र हुँदैन, कसैले पे गरेर आइसके पछाडि उहाँहरूलाई चाहिँ अब त्यही
हुँदैन। 30 मिनट 40 मिनटसम्मको गर्छ हामी सोमा चाहिँ
त्यो खालकै आनन्द दिनु पऱ्यो भने हाम्रो 30-40 मिनटको सेट हुन्छ सोको लागि चाहिँ।
नर्मल्ली।
भनेपछि अब सोहरूमा पनि व्यस्त भइरहनु भएको छ, धेरैले चाहिँ अब सो गर्दै हुनुहुन्छ भनेदेखि अब नयाँ चलेको को छ त भन्दाखेरि ल भाइहरू पनि हुनुहुन्छ, अब उहाँहरूलाई पनि चेक गरौँ त भनेर यदि इन्ट्रेस्ट गर्नुभयो भनेदेखि तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्ने?
एकदमै हजुर। हाम्रो चाहिँ सेलिब्रिटी म्यानेजमेन्ट नेपाल छ, उहाँ हाम्रो म्यानेजर हुनुहुन्छ सरोज, नाम लिन चाहे सरोज श्रेष्ठ, ज्ञानेन्द्र राज मिश्र हुनुहुन्छ। उहाँहरूसँग सेलिब्रिटी म्यानेजमेन्ट नेपालसँग सम्पर्क गरेर चाहिँ यदि कहीँ बोलाउन चाहनुभयो भने भनौँ न।
हामी डाइरेक्ट हाम्रो सबै कुराहरू उहाँहरूले नै हेर्नुहुन्छ, सेलिब्रिटी म्यानेजमेन्ट नेपालले।
उहाँहरूले हामी कन्टेन्टमा बाहेक हामीलाई नेपग्याजमले यो प्लेटफर्म चाहिँ एकदम अब बाँकी आर्टिस्टहरूलाई चाहिँ कस्तो हुन्छ, कन्टेन्ट लेख्नु पऱ्यो, त्यसपछि सुट गर्ने टेन्सन, सो आउँछ डिल गर्नु पऱ्यो त्यो टेन्सन, कसैले पैसामा मानिदिँदैन, कसैले के गर्छ, कसैले फ्रीमा आइदियो भन्छ, कसैले के भन्छ। हाम्रो चाहिँ सेलिब्रिटी म्यानेजमेन्ट नेपालले सबै थोक म्यानेज गरिदिएर तिमीहरू कन्टेन्टमा मात्रै फोकस हो, तिमीहरूको काम यति मात्रै हो, यो बाहेक केही गर्नु पर्दैन तिमीहरूले, बाँकी हामी छौँ भनेर हाम्रो ब्याक स्टेजमा 6जना मान्छे हुनुहुन्छ, उहाँहरू हाम्रो पुरै सपोर्टमा लागिरहनु भएको छ।
तपाईँहरू जस्तै युवाहरू हुनुहुन्छ त्यसमा?
अनि यदि कसैलाई
र एकजना ज्ञानराज मिश्र हुनुहुन्छ, उहाँ चाहिँ हामीभन्दा अलिक सिनियर हो, बाँकी सरोज श्रेष्ठ, रूपेश श्रेष्ठ, अनि त्यस पछाडि आशिष साई, सरोज श्रेष्ठ हाम्रो एजको हुन्, अनि हाम्रो दुईजना सुभाष प्रधान, सरोज श्रेष्ठ प्रधान, 3जना सिनियर जसलाई हामी गार्जेनको रूपमा राखेका छौँ, र 4जना चाहिँ हाम्रै ब्याचका जसलाई हामीले अब साथी जसरी राखेका छौँ।
आशिष साई,
हामी यसरी छौँ,
हामी जतिजना देखिन्छौँ हाम्रो पछाडि काम गर्ने त्यति नै हुनुहुन्छ।
त्यतिजना नै हुनुहुन्छ।
अनि हामीलाई कसैले अब ल नयाँ टेस्ट दिउँ न त मान्छेहरूलाई, नयाँ टेस्ट यिनीहरूले कस्तो चाहिँ गर्दो रहेछन् ल हेरौँ भन्ने भयो भने चाहिँ सेलिब्रिटी म्यानेजमेन्ट नेपाललाई अथवा नेपग्याजमलाई नै सम्पर्क गर्दाखेरि चाहिँ उहाँहरूले नै गर्नुहुन्छ हाम्रो सबै कुराहरू।
सबै डिलिङहरू सबै उहाँहरूले नै गर्ने गर्नुभएको छ।
ओके, तपाईँहरूको स्टेजमा जाँदाखेरि डबल मिनिङवाला त्यो चाहिँ सम्भावना कतिको रहन्छ कि हेरेर हुन्छ त्यहाँ?
होइन, स्टेज चाहिँ हामी चाहिँ डबल मिनिङ युज गर्दैनौँ स्टेजमा पनि। कहिलेकाहीँ आकल झुकल यसो जस्तै कस्तो हुन्छ भने स्क्रिप्टभन्दा बाहिर जब कुनै बेला अडियन्ससँग इन्टरेक्ट गर्दा जान सक्ला, तर स्क्रिप्टमै चाहिँ हाम्रो हुँदैन कहिल्यै पनि।
अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने मैले बिहाको कुरा गरेको छु होइन, अनि कुनै पोइन्टमा गएर चाहिँ त्यहाँनिर मैले पज लिँदिएँ भने मान्छेले आफै अर्को आफै बुझ्छन्, हामी आफै डाइरेक्ट भन्दैनौँ मैले, तर बिहाको कुरा गर्दाखेरि कुनै पोइन्ट त आउँछ नि त, त्यहाँनिर कुनै लाइनलाई चाहिँ आधामा छोड्यो भने त मान्छेको आफ्नो सोचाइ हो।
आफै बुझ्छन् कि मान्छेले, त्यही हो।
ओके, तपाईँहरूको यो यात्रा, यो उडान धेरै टाढासम्म रहोस् होइन,
हजुर हजुर।
हजुर धन्यवाद।
अनि अथकसँगले तपाईँहरूको अगाडि जाओस् र विशेष गरी कन्टेन्टमा चाहिँ मेहनत गर्ने यो युवाहरू चाहिँ जोस जाँगर चाहिँ तपाईँहरूको जोस जाँगर निरन्तर रहिरहोस्।
हजुर
समय दिनुभयो तपाईँहरू दुवैजनालाई धन्यवाद होइन।
इन्टरनेट नेपाललाई पनि हामीलाई यसरी कुरा राख्ने मौका दिनुभयो। नयाँ दर्शक नै हुनुहुन्छ सायद है, नयाँ दर्शकहरू अगाडि यसरी बोल्न पाइयो, एकदम धेरै धेरै धन्यवाद। र हेरिरहेको दर्शकहरूलाई चाहिँ हेर्दै गर्नुहोस्, नेपग्याजमलाई माया गर्दै गर्नुहोस्। यो इन्टरटेन नेपाल पनि अहिले सब्सक्राइब नगरी हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोस्, उता गएर नेपग्याजम पनि सब्सक्राइब गर्नुहोस्। त्यही हो, माया गर्दै गर्नुहोस्, हामी हँसाउने प्रयास गर्दै गर्छौँ।
कपी पेस्ट। अनि त्यही हो त, अब जसले हेरिरहनु भएको छ उहाँहरूलाई धन्यवाद। तपाईँहरूले हेरेर नै हामी आज अब तपाईँलाई यो पहिले कुरा राख्ने मौका दिनुभयो हामीलाई, त्यसको लागि धन्यवाद।
हो,
यसले गर्दाखेरि चाहिँ हामी अरू मान्छेमा पुग्छौँ, के चाहिँ रहेछ त भन्ने मान्छेमा कौतूहलता हुन्छ। त्यो कुराले गर्दा हामीलाई अझ धेरै मान्छेहरूले हेर्नुहुन्छ। न हेरेको मान्छेले अर्को मान्छेलाई सजेस्ट गर्नुहोस् यिनीहरूको राम्रो छ, राम्रो लाग्यो भने। अनि यसरी नै हो, नयाँ कुरालाई हामीले पनि कोसिस गरिरहेछौँ, यसरी नै माया गर्दै गर्नुहोस्।
त्यही हो।
त्यो
ओके, नेपग्याजम यदि तपाईँले हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। इन्टरटेन नेपाल भिडियोमा हेरेर तपाईँहरू त्यहाँ पनि हेर्न सक्नुहुनेछ। र विशेष गरी तपाईँले भिडियो मन पराउनु भयो भनेदेखि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हामी अर्कोचोटि अर्को भिडियो लिएर आउनेछौँ। मैले सरोज र डोरेसलाई thank you so much भन्नु नै पर्छ।
एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
के भन्न चाहनुहुन्छ फ्यानहरूलाई?
अरू अब के भन्ने, भिडियो हेर्नुहोस्,
भिडियो त्यही अनि यस्तो यस्तो तपाईँ
सोमा आउनुहोस्,
हाजिर गरौँ पनि भनिदिनु त, उहाँहरूले हाजिर गर्नुहुन्छ कहाँबाट?
ल हाजिर गरौँ तल फर्स्ट कमेन्टमा,
हामीलाई चिन्नेलाई हाजिर गर्नुहोस्।
फर्स्ट कमेन्टमा 20 जना।
इन्टरटेन नेपालले पिन गरेको कमेन्टमा हामीलाई चिन्ने जतिले हाजिर गरौँ।
अनि तपाईँहरूले यस्तो मौका दिँदा चाहिँ के हुन्छ भने हाम्रो नत्र हामीले कमेडी मात्र गर्थ्यौँ, तपाईँले गर्दा हामीले कुरा पनि राख्न पायौँ, किन गरिरहेछौँ, के कोसिस गरिरहेछौँ।
कहाँको हो, को हो, के हो ब्याकग्राउन्ड
अनि जसले हेरिदिनुहुन्छ उहाँहरूलाई धन्यवाद भन्न त हामीले छुटाउनै हुँदैन, उहाँहरूले गर्दा नै हामी छौँ।
हुँदैन।
ओके, यो यात्रा निरन्तर रहोस्। Thank you so much.